77 जिल्लामा आयोग बनाएका छौँ। अहिले 77 जिल्लाले काम सुरुवात गरेको छ। यहाँ धेरै खाले चर्चाहरू पनि चले, यहाँहरूले पनि कुरा उठाउनुभयो। 18-19वटा आयोगहरू बने भनेर हल्ला गरिन्छ। हिजो पञ्चायतकालमा बनेका कतिपय स्वतः मालपोत कार्यालयबाट गर्ने समितिलाई पनि आयोगको रूपमा परिणत गरिएको छ। हामीले जनताको बीचमा गएर के भनेका छौँ भने त्यति बेला निरङ्कुश राजतन्त्रले जनताको हक अधिकार प्राप्त गर्न दिएन र जनताको हक अधिकार खोसियो, त्यो प्राप्त गर्नको निम्ति गणतन्त्र चाहिन्छ भनेर हामीले 62-63मा आन्दोलन गऱ्यौँ। त्यो आन्दोलन पश्चात जम्मा जम्मी 3टा आयोग बनेका छन्। त्यो पहिलो आयोग देवी ज्ञावलीको नेतृत्वमा बनेको आयोग थियो। त्यो आयोग बनाउँदा पनि कानुन थिएन। कानुन अहिले वर्तमान सम्माननीय प्रधानमन्त्रीज्यू त्यति बेला पनि प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँले कानुन बनाएर पहिलो देवी ज्ञावलीको आयोग नेतृत्वको आयोग बनाउनु भयो। कामको सुरुवात गर्दा गर्दै अब त्यति बेलाको सरकारले बिदा लिने परिस्थिति बन्यो र अर्को सरकार बन्यो। त्यो अर्को सरकार बनेपछि फेरि अर्को केशव निरौलाज्यूको अध्यक्षतामा एउटा आयोग बन्यो। अहिले तेस्रो आयोग बनेको छ। यो तेस्रो आयोग बन्दाखेरि सम्माननीय प्रधानमन्त्रीज्यू फेरि पुनर् अहिले प्रधानमन्त्रीकै रूपमा हुनुहुन्छ। अहिलेको नेतृत्व हरि प्रसाद रिजालले गर्नुभएको छ। यो आयोगले अहिले काम सुरुवात गरेको छ। म यहाँहरूलाई संक्षिप्त जानकारीको रूपमा आइसकेको छ कतिपय कुराहरू। अहिलेसम्म 753 मध्ये 3टा पालिकाले सम्झौता गरेको छैन, 201 पालिकाले सम्झौता गरेको, तर विवरण पठाउन बाँकी छ। अब त्योभन्दा बाहेकको अरू पालिकाहरूले सबै खाले विवरण पठाएको अवस्था छ। 3 पटक सूचना निकालेर कोही छुटपुट भएको छ कि भनेर निकाल्न पाइन्छ, तर कतिपय पालिकाले 3 पटक सूचना निकालिसकेको हुनाले उहाँहरूले अब फेरि निकाल्न पाउनुहुन्न, निकाल्न मिल्दैन कानुनको हिसाबले। जसको दोस्रो पटक भएको छ उहाँले अन्तिम पटक निकाल्न पाउनुहुन्छ, जसको एक पटक मात्रै भएको छ उहाँले 2 पटक निकाल्न पाउनुहुन्छ।